गाउँ महेन्द्र गाउँका श्री गणेश सुब्बाको निवास हो। जीवनका 80 वसन्त पार गरिसक्दा पनि उहाँ अझै जोसिलो मनोबलका साथ गाउँ समाजलाई आफ्नो सीप र श्रम अर्पण गरिरहनु भएको छ। सरल र मिलनसार स्वभावका धनी उहाँ गाउँका आदर्श नागरिकको रूपमा परिचित छन्। विगतमा उहाँले काठ तथा सिमेन्टसँग सम्बन्धित कामलाई जीविकोपार्जनको आधार बनाउनुभयो, तर काम गर्ने उहाँको शैली मात्र रोजगारीको साधन नभई कलाको प्रतिरूप नै थियो। पेसागत कार्यबाट उभ्रिएका समयलाई पनि उहाँले खेरो फ्याँक्नु भएन। बाँसलाई आत्मसात गरेर उहाँले दैनिक जीवनका अपरिहार्य असङ्ख्य सामग्रीहरू निर्माण गर्दै जानुभयो। सानै उमेरमा आफ्नै पिताबाट सीप ग्रहण गर्नुभएका श्री गणेश सुब्बा ढाकी, पेरेङ्गो, थुन्चे, फुर्लुङ, नाङ्लो, डोको, ढाकर, टोक्री सबै प्रकारका बाँसका सामग्री बनाउन निपुण हुनुहुन्छ। उहाँका कृतिहरूमा मौलिकता, कलात्मकता र टिकाउपनको अनौठो सङ्गम पाइन्छ। विशेष गरी उहाँले निर्माण गर्ने टोक्रीहरू गाउँमा मात्र नभई वरपरका क्षेत्रमा समेत विख्यात छन्। चिटिक्क, हलुङ्गो तर मजबुत युगानुकूल डिजाइनसहितका टोक्रीहरूका लागि स्थानीय उपभोक्ताले स्वत अगावै मूल्य दिन्छन्। पहिला पहिला टोक्रीको मूल्य कति थियो भन्ने मेरो जिज्ञासामा उहाँ भन्नुहुन्छ,
8 आना 4 आना थियो। सानो खाले 4 आना, अलिक ठुलो खाले 8 आना। त्यहाँबाट राम्रो बुनेको 10 रुपियाँ, 20 रुपियाँ। त्यहाँबाट बढ्दै बढ्दै गएर अहिले 400 र 300 छ।
उहाँका निपुण हातले बुनेका कोक्रोमा अनगन्ती बालबालिका हुर्किएर असल नागरिक बने। उहाँले बुनेको टोक्रीमै असङ्ख्य आमा, दिदी बहिनीले चियाका मुनाहरू सङ्कलन गरी परिवारका आवश्यकता टारे। यो योगदान सामान्य होइन। यो जीवनलाई सजिल्याउने, संस्कृतिलाई जोगाउने र आत्मनिर्भरतालाई जगाउने एउटा कलात्मक यात्रा हो। उहाँको कलाको प्रशंसकहरू त अनेकौं छन्। तीमध्ये एकजना भाइको भनाइ सुन्नुहोस् त।
पाउन पहिले।
म प्रदीप खड्का, इटहरी हो।
हजुर।
महेन्द्र गाउँमा मेरो कारोबारको हिसाबमा म आउँछु। मिरिकमा एउटा अति नै राम्रो थर्बोमा टोक्री बनेको अवस्था देखेँ। यति राम्रो टोक्री छ, यति राम्रो छ, सायद दार्जिलिङको सान भन्दा पनि हुन्छ, बान भन्दा पनि हुन्छ, इज्जत भन्दा पनि हुन्छ। यति राम्रो बनाउनुहुन्छ त्यो देख्छु। भोलिको पछिको पुस्तामा सायद यस्तो नहोला, टोक्री बन्ने, कोक्रो बन्ने, डोको बन्ने दिनहरू नआउलान्। हाम्रो भावी पुस्तामा हुन्छ कि हुँदैन थाहा छैन, तर हाम्रो गार्जेनले यो गर्दाखेरि चाहिँ खुसी लाग्छ। जस्तो हाम्रो थर्बु कमानको एउटा सान बान इज्जत सबै हो जस्तो मलाई लाग्छ। र आजको दिनमा पनि एउटा 300-400 रुपियाँ समाजसेवा गरेको देख्दाखेरि चाहिँ हामी पनि हाम्रो गार्जेनलाई नमस्कार गर्न मन लाग्छ।
आजका युवा पुस्ताहरू शिक्षित छन्। सीप सिक्ने क्षमता उनीहरूमा प्रशस्त छ। यदि तिनै युवाले आफ्नो पूर्वजको परम्परागत सिपलाई नयाँ प्रविधि र सौन्दर्यशास्त्रसँग संयोजन गर्न सके, यसैबाट आफ्ना लागि मात्र होइन, अरूका लागि समेत रोजगारका बाटा खोल्न सक्ने थिए। यस्ता सामग्रीहरू तयार गर्न कुन कुन जातका बाँस प्रयोग गर्न सकिन्छ भन्ने मेरो सोधाइमा उहाँको उत्तर सुनौ है।
चोला धल्लो बाँसको पनि हुन्छ, मल बाँसको पनि हुन्छ।
ए अँ।
आज प्लास्टिक, फलाम र विभिन्न कृत्रिम पदार्थका सामानहरूले बजार भरिएको छ, तर बाँसले सृजना गरेका सामग्री भने अझै अलग्गै र अनन्य छन्। तिनलाई हाम्रो आँखाले टाढैबाट छुट्याउँछ, हातले छुँदा आत्मीयताको अनुभूति हुन्छ, प्रयोग गर्दा आत्मसन्तुष्टि उम्लन्छ। किनकि हामीलाई हाम्री आमाले त्यही बाँसको पोख्रोमा बोकी बोकी हुर्काएकी थिइन्, त्यही बाँसको भुमले ढाकी ढाकी ओताएकी थिइन् र त्यही बाँसको टोक्रीमै चियाका मुनाहरू बटुली बटुली हाम्रो जीवनको आधार टारेकी थिइन्। यसैले श्री गणेश सुब्बा जस्ता व्यक्तित्व हाम्रो संस्कृति र पहिचानका मूर्त प्रतीक हुन्। उहाँले देखाएको बाटोले आजको पुस्तालाई आत्मनिर्भरता, मौलिकता र समाजसेवाको पाठ पढाउँछ। यति लामो जीवन यात्रामा पनि परम्परालाई निरन्तरता दिँदै समाजलाई सकेसम्म सेवा पुर्याउँदै आउनुभएका श्री गणेश सुब्बा हाम्रो गाउँभित्रका एक अद्वितीय कलाकार र समाजसेवी हुनुहुन्छ। उहाँलाई हामीले माया मात्र होइन, गहिरो सम्मान पनि गर्नुपर्छ। हामी सबै मनैदेखि उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गरौँ।